हिमालको मुटुमा जहाँ कथाहरू समय जतिकै पुराना छन्, नयाँ कथा सिनेमाको संसारमा सुरु हुन थाल्यो। नमस्ते, म किरण खतिवडा। स्वागत छ तपाईहरुलाई नेपाली सिनेमा इन्डस्ट्रीको यो रोचक यात्रामा। आज हामी तपाईहरुको माझ नेपाली सिनेमा इन्डस्ट्रीको पहिलादेखि अहिलेसम्मको सम्पूर्ण फाइलहरू खोल्नेछौँ। सुरु गरौँ नेपाली सिनेमा इन्डस्ट्रीको उत्पत्तिबाट। सन् 1951मा रिलिज भएको सिनेमा सत्य हरिश्चन्द्रबाट नेपाली सिनेमा इन्डस्ट्रीको उत्पत्ति भएको थियो। यो पहिलो नेपाली भाषाको सिनेमा थियो भनेदेखि यसको सम्पूर्ण काम भारतको कलकत्ताबाट भएको थियो। त्यसैगरी नेपालमा बनेको पहिलो नेपाली चलचित्र भने आमा थियो। यो चलचित्र सन् 1964 अक्टोबर 7मा रिलिज भएको थियो भनेदेखि यो चलचित्रलाई हिरा सिंह खत्रीले निर्देशन गर्नुभएको थियो। यो चलचित्रमा भुवन चन्द, शिवशंकर मानन्धर, चैत्य देवी, हरिप्रसाद रिमाल र वसुन्धरा भूषाल जस्ता कलाकारको अभिनय रहेको थियो। उहाँहरूलाई नेपालको पहिलो कलाकार पनि भनिन्छ।
किन म यहाँ आउन सक्दिनँ र?
सक्नुहुन्छ, तर
म पनि आफ्नो देशको सेवा गर्न चाहन्छु, आफ्नो आमाको सेवा गर्न चाहन्छु।
यो त साह्रै राम्रो कुरा।
त्यसैगरी 60को दशकबाट निजी फिल्म ब्यानरमा चलचित्रहरू बन्न थाले। त्यसैगरी पहिलो पटक बनेको निजी फिल्म ब्यानरको चलचित्र भने माइतीघर थियो। सन् 1966मा रिलिज भएको यो फिल्ममा केही भारतीयको पनि लगानी रहेको थियो। यो फिल्ममा माला सिंह, सीपी लोहनी, राजेन्द्र नाथ, सुनिल दत्त जस्ता कलाकारहरूको अभिनय रहेको थियो भने यो फिल्मलाई बीएस थापाले निर्देशन गरेका थिए। यो फिल्ममा लता मङ्गेशकर, आशा भोसले, उषा मङ्गेशकर, प्रेमध्वज प्रधान, अरुणा लामा जस्ता दिग्गज गायक गायिकाहरूले स्वर दिनुभएको थियो।
पोखरामा बसेर अरू के गर्ने त? मनोविनोद त गर्नै पर्यो।
रमाइलोको लागि अर्काको ज्यान मार्ने त?
त्यसैगरी नेपाल सरकारले सन् 1971मा नेपाल रोयल फिल्म्स कर्पोरेसनको स्थापना गरी मनको बात नामक सिनेमा बनाएको थियो, जुन सिनेमाको रिलिज भने सन् 1973मा भएको थियो। प्रकाश थापाले निर्देशन गर्नुभएको यो फिल्ममा निरसा, वसुन्धरा भूषाल, सुषमा साई र सुभद्रा अधिकारी जस्ता कलाकारको अभिनय रहेको थियो। मनको बात फिल्मपछि परालको आगो र कुमारी जस्ता फिल्महरू बने, जुन फिल्महरूले एकदमै राम्रो सफलता हात पारे।
बुढाहरूको हुलमा त्यसै चम्किँदै नाच्नुपर्ने, अलिकता शरम पनि त लाग्नुपर्ने।
होइन त छेस मादल बज्दैछ, अनि यति बेला पनि ननाचेर कति बेला नाच्नु हो?
80 र 90को दशकलाई नेपाली सिनेमा इन्डस्ट्रीको गोल्डन इरा पनि भनिन्छ। 80को दशकमा कुसुमे रुमाल, बदलिदो आकाश, वासुदेव, साइनो, सन्तान र लाउरे जस्ता सिनेमाहरू बने, जुन सिनेमामा भएको कथा र कलाकारको अभिनयले त्यति बेलाको दर्शकलाई आकर्षित गरेको थियो।
श्रीमानको साइकोलोजी, श्रीमतीको साइकोलोजी।
सर, श्रीमतीको साइकोलोजी चाहिँ कसरी बुझ्ने सर?
के हाँसेको?
त्यो समयमा शिव श्रेष्ठ, भुवन केसी, तृप्ति नटकर, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, मिथिला शर्मा, गौरी मल्ल, कृष्ण मल्ल, शान्ति मास्के र क्रिस्टी मैनाली जस्ता कलाकारको उदय भएको थियो र धेरै राम्रो कामहरू उहाँहरूले गरिरहनु भएको थियो। त्यसैगरी यो समयमा तुलसी घिमिरे, शम्भु प्रधान र दीपक रायमाझी जस्ता अब्बल निर्देशकको उदय भएको थियो र उहाँहरूले नेपाली सिनेमा इन्डस्ट्रीलाई राम्रो राम्रो सिनेमाहरू दिनुभएको थियो। भुवन केसी र तृप्ति नटकरलाई यो समयमा नेपाली सिनेमा इन्डस्ट्रीको गोल्डेन कपल पनि भनिन्थ्यो।
म छोडिदिन्छु तिमीलाई।
ए हो? घाटको भारी किन होला? साप पनि के भएको?
90को दशकमा चिनो, युगदेखि युगसम्म, देउता, दक्षिणा, प्रेमपिण्ड, अल्लारे, आफन्त, कान्छा जस्ता सिनेमाहरू बने।
तिमीले मनको कुरा आँखाले बुझ्छौ?
गाउँ घुम।
गाउँ घुम्छु बरु।
ए तर सुन, रक्सीको भट्टीतिर पस्तास् नि फेरि।
हुन्छ, के रे भट्टी पनि छ यहाँ?
छ नि, अहिले दिन्छु म। ल गएँ म।
हामीसँग 60,000 रुपियाँ छ, यतिले त राम्रो स्कुल बनाउन सकिन्छ।
यो समयमा राजेश हमाल, करिश्मा मानन्धर, सरोज खनाल, धीरेन शाक्य, निरुता सिंह, विपना थापा, श्रीकृष्ण श्रेष्ठ, जलसा, पूजा चन्द र दिलीप रायमाझी जस्ता कलाकारको उदय भयो र उहाँहरूले यो समयमा धेरै राम्रो काम गर्नुभएको थियो। र यो समयमा राजेश हमाल र करिश्मा मानन्धरलाई नेपाली सिनेमाको आइकोनिक कपल पनि भनिन्थ्यो।
यो पैसा तिमीलाई काम लाग्नेछ, राख।
त्यसो भए मैसा बिन्ती छ, नासो सम्झेर राखिदिनुहोस्, जुन दिन जरुरत पर्छ त्यो दिन लिन आउला।
सन् 1996बाट सुरु भएको माओवादी जनआन्दोलनबाट नेपाली सिनेमा इन्डस्ट्रीले अलि धेरै दुःख भोग्नु पर्यो। यो समयमा नेपाली सिनेमा इन्डस्ट्रीको उत्पादन पनि कम हुन थाल्यो। तर पनि यस्तो चुनौतीको बावजुद पनि बलिदान र सीमारेखा जस्ता उल्लेखनीय सिनेमाहरू बने।
म गोलीमा विश्वास पनि राख्दिनँ, तर तपाईँ जस्तो इमान्दार व्यक्तिको बोली हजारवटा गोलीभन्दा बलियो हुन्छ।
भाग्यमानी भएस् बाबु।
स्वस्ति अधिराज, जय राजा, एक स्वस्ति। पाउलागी बाजेहरू।
नेपाली सिनेमा इन्डस्ट्रीमा सन् 2000 देखि के आशा लाग्दा सिनेमाहरू बन्न थाले। यो समयमा दर्पण छाया, बसन्ती, ढुकढुकी, मुकुन्डो, हामी तीन भाइ र मुगलान जस्ता फिल्महरू बने।
मेरो नाम स्मृति हो, अझै याद नभएको।
जेसुकै होस् मलाई
केटी बाठी भएर बोलेको मन पर्दैन हैन, तर हामी त बोल्छौँ।
के वाल्नु पर्यो हेर, मालिकलाई नमस्ते गर।
म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु।
त्यो मर्नेले गर्दा अल्पत्रै पर्यो। त्यसलाई भेट्न पाए त म फर्सीको मुन्टा निमर्थे जस्तो निमर्थिन्थेँ।
आहा, त्यो फर्सीको मुन्टासँग आँटो कति मिठो हुन्थ्यो होला।
एक्सन र लभ स्टोरीले भरिपूर्ण भएको सिनेमा बन्ने यो समयमा नुमाफुङ, कागबेनी, दासडुङ्गा र सानो संसार जस्ता अलि पृथक सिनेमाहरू पनि बने।
हुन्छ नि, लिम्बूकै छोरा हुनुहुन्छ भने रित पुऱ्याएर माग्न आउनुहोस् न गाउँतिर। साली मात्र किन, जेठानी र सासू पनि भइदिउँला।
जाबो 20 किलो स्याउ काट्न दुईजनालाई पुरै दिन लाग्छ, उहाँ मिसिनले एकछिनमा सफा पारिदिन्छ।
मिसिन महँगो हुँदैन त?
ल अब मिसिन महँगो हुँदैन होला त।
यो समयमा विराज भट्ट, निखिल उप्रेती, रेखा थापा, झरना थापा, अरुणिमा लम्साल, आर्यन सिगदेल, नम्रता श्रेष्ठ, रमित ढुङ्गाना, सञ्जिता लुइटेल, जीवन लुइटेल र राजवल्लभ कोइराला जस्ता कलाकारको उदय भयो र उहाँहरूले यो समयको दर्शकलाई एकदमै धेरै मनोरञ्जन दिनुभयो। यो समयमा शिव रेग्मी, ज्ञानेन्द्र देउजा, मनोज पण्डित, दीपक श्रेष्ठ, नरेश पौडेल, आलोक नेम्बाङ, शोभित बस्नेत र सुदर्शन थापा जस्ता निर्देशकले पनि राम्रा राम्रा सिनेमाहरू यो इन्डस्ट्रीलाई दिनुभएको थियो। सन् 2012मा जब निश्चल बस्नेतको निर्देशनमा लुट भन्ने सिनेमा आयो, यो समयबाट नेपाली सिनेमा इन्डस्ट्रीमा ठूलो परिवर्तन आयो।
आइन्दा तेरो यो चोर अनुहार यहाँ वरिपरि नदेखा, अलि धेरै दिन बाँच्छस्। बाटो लाग।
लुट सिनेमा नेपाली सिनेमा इन्डस्ट्रीको लागि कोसे डुङ्गा साबित भयो। लुट सिनेमाले पाएको सफलतापछि छड्के, हाइवे, सायद, अपवाद, बदशाला, साँगुरो, होस्टेल, झोला, कबड्डी, टलकजुङ भर्सेस टुल्के जस्ता सिनेमाहरू बने।
बुझिस्, यो केटी लास्ट कडा केटी हो।
किन, को हो र?
अनि त चिकनलाई जन्माउन आउँछ, अंश दिनु आउँदैन? किन जन्माएको त मलाई मेरो अंशले 5 लाख।
इग्नोर यार, त्यो बुढाको आफ्नै फेस त सिरियस छैन, त्यसको कुरालाई के सिरियसली लिइरा, छोड्दे। तर जे होस् यार, तेरो एन्सर चाहिँ मलाई बब्बाल लाग्यो क्या।
तँलाई बिहे गरेर ल्याएदेखि नै सम्पत्ति खसियो भनेर आवत जावतै बन्द गरे उनीहरूले।
यही समयबाट नेपाली सिनेमा इन्डस्ट्रीले दयाङ राई, सौगात मल्ल, रिचा शर्मा, केकी अधिकारी, कर्म शाक्य, अनुप बराल, सृजना सुब्बा, शशाङ्क मैनाली, दिया मास्के, बुद्धि तामाङ, विजय बराल, प्रवीण खतिवडा, अर्पण थापा, विपिन कार्की, रविन्द्र सिंह बानिया, खगेन्द्र लामिछाने जस्तो कलाकार पाए भनेदेखि यही समयबाट नेपाली सिनेमा इन्डस्ट्रीले अनमोल केसी, आना शर्मा, रिमा विश्वकर्मा र विल्सन विक्रम राई जस्तो कलाकार पनि पायो। नेपाली सिनेमा इन्डस्ट्री राम्रै तरिकाले चलिरहेको थियो। 81 भूकम्प आयो। 2015 को भूकम्पले नेपाली सिनेमा इन्डस्ट्रीमा फेरि अर्को प्रभाव पार्यो। यो भूकम्पले एउटा ठूलो आश बोकेको सिनेमा रेशम फिलिलीलाई नराम्रोसँग धक्का हान्यो।
के भयो?
मसँग नबोल तिमी।
नचाहिने कुरामा चाहिँ ए
म त तिम्रो ब्यालेन्स हालिदिने दाइ होइन, मिस कल चाहिँ भइहाल्थ्यो नि।
यसैगरी भूकम्पको कारण 2 महिना जति सिनेमा हलहरू बन्द भए। भूकम्पपछि नेपाली सिनेमा इन्डस्ट्रीमा फेरि केही राम्रा र सफल सिनेमाहरू बने। यो समय पशुपति प्रसाद, जात्रा, छक्का पन्जा, शत्रुगते, कालो पोथी, बुलबुल, प्रेमगीत, सेतो सूर्य, बिजुलो मेसिन, वीर विक्रम र डाइङ क्यान्डल जस्ता सिनेमाहरू बने।
जय हनुमान,
जय श्रीराम।
सुमेरु पर्वत बोकेर हिँड्ने हनुमानजीसँग जाबा चोरहरूले के सक्थे? ओ भस्मे, तेरो दबाई थाहा भयो नि।
तिमीहरूले कुरा बुझेनौ, शर्त अनुसारै गरिआएको हो। भाउ खोज्छन् भातेहरू भनेपछि नआउने त मरु। हाँ?
मलाई रिस उठेको छ तिमीदेखि।
ओहो, कहाँ पाइन्छ रिसाउन? रिसाउन त मैले मात्रै पाउँछु।
मलाई गीत गाएर सुनाउ न।
अब कस्तो गीत गाउने होला? मोबाइलमा ब्यालेन्स छ? सुन है।
यही समयबाट नेपाली सिनेमा इन्डस्ट्रीले प्रदीप खड्का, पूजा शर्मा, स्वस्तिमा खड्का, जसिता गुरुङ, नाजिर हुसेन, मुकुन्द भूषाल, लक्ष्मी बरदेवा र सुशील श्रेष्ठ जस्ता कलाकारहरू पनि पायो र मिन बहादुर भाम, दीपक रौनियार, विनोद पौडेल, नवीन अवल, प्रदीप भट्टराई र दिपेन्द्र के खनाल जस्ता आशा लाग्दा डिरेक्टर पनि नेपाली सिनेमा इन्डस्ट्रीले यही समय नै पायो। केही आशा लाग्दा सिनेमाहरू बनिरहेको थियो, सबै कुरा राम्रै हुँदै थियो। फेरि एक्कासी कोभिड आयो। कोभिडले गर्दाखेरि फेरि सिनेमा इन्डस्ट्रीमा छुट्टै किसिमको प्रभाव पार्यो। यो समयमा मानिसहरूले ओटिटी प्लेटफर्ममा सिनेमाहरू हेर्न थाले र नेपाली सिनेमा इन्डस्ट्रीमा अलिकति खडेरी जस्तै फिल भएको थियो। कोभिड पछि नेपाली सिनेमा आफ्नो लयमा फर्किन अलि धेरै समय लाग्यो, तर जब लयमा फर्कियो धेरै राम्रोसँग फर्कियो। नेपाली सिनेमाले कोभिड पछि चिसो मान्छे, ऐना झल्को पुतली, जारी, हल्कारा, the secrets of Radha, चिसो एस्ट्रे, the red suitcase र मन्छरा जस्तो सिनेमाहरू पायो।
थाकेर जङ्गलको बिचमा आइपुगेपछि भाइलाई एकदम भोक लागेछ। हिँड्नै नसक्ने भएपछि दिदीलाई भनेछ।
दिदी भोक लाग्यो।
I have to tell you something about this city, eh? यो धुलो र धुवाको खाल्टोमा सबैजना आउँछ।
हेर्दामाखेरि पपन्ना जस्तो, हिँड्दामा खेर अन्डा जस्तोलाई कहाँ पत्याउनुहुन्छ होला हजुरले? हजुरनीको खुट्टा नि सुहाउन्न होला मलाई।
नेपाली सिनेमा इन्डस्ट्रीले अहिलेको समयमा विक्रम सापकोटा, सुजित बिडारी, फिडेल देवकोटा जस्ता केही आशा लाग्दा फिल्म मेकरहरू पाएको छ। आशा गरौँ नेपाली सिनेमा इन्डस्ट्रीमा भविष्यमा अझै राम्रा राम्रा सिनेमाहरू बन्नेछन्। साँच्चै भन्ने हो भने नेपाली सिनेमा इन्डस्ट्रीको भविष्य राम्रो छ र आउने दिनमा अझै राम्रा राम्रा सिनेमाहरू बन्छन् भन्ने आशा गरेको छौँ। तपाईँहरूले अहिलेसम्म हाम्रो यो भिडियो हेरिदिनु भएको छ भनेदेखि कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। र तपाईँहरूलाई नेपाली सिनेमा इन्डस्ट्रीको बारेमा अझै केही कुराहरू जान्न मन छ अथवा प्रश्न सोध्न मन छ भनेदेखि तल कमेन्ट बक्समा सोध्नुहोला। अर्को भिडियो नआउन्जेलसम्मको लागि बाई।